अफिस बोयको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँहरूको माझमा यदि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर कुनै पनि देशमा, युरोप कन्ट्रीमा अथवा कुनै पनि गल्फ कन्ट्रीहरूमा अफिस बोय अथवा टी बोय होइन, अफिस बोय तपाईँको अथवा अफिस गर्लको जबमा तपाईँले जब एप्लाई गर्नुभएको छ भने चाहिँ र तपाईँले इन्टरभ्यूको डेट तपाईँको फिक्स भएको छ अथवा केही समयमा चाहिँ अफिस बोयमा कुनै पनि देश जाँदै हुनुहुन्छ भने आजको यस भिडियोमा चाहिँ अफिस बोयको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण हामीले जान्नै पर्ने क्वेसन एन्सरहरू म तपाईँलाई बताउँछु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने अफिस बोयको जब इन्टरभ्यू तपाईँले पास गर्न सक्नुहुनेछ। मैले भनेको कुराहरू हेरेर पढेर तपाईँले जानुभयो भने तपाईँले मजासँगले इजिली पास गर्न सक्नुहुनेछ र तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ यसको लागि। र भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी तपाईँलाई कुनै पनि स्टाइलको युरोपास सिभी, युरोपास कभर लेटर, Canadian style CV, New Zealand style CV बनाउनु छ भने मलाई वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। मेरो वाट्सएप नम्बर तल डिस्क्रिप्सन बक्समा रहेको छ, मैले थोरै शुल्क लिएर बनाइदिनेछु। अब जब तपाईँ इन्टरभ्यू हलभित्र प्रवेश गर्नुहुन्छ, सबभन्दा पहिला अफिस बोयको तपाईँलाई चाहिँ जब इन्टरभ्यू होस्, चाहे जुनसुकै पोजिसन जुनसुकै देशको लागि होस्, तपाईँको परिचयबाट तपाईँलाई क्वेसन सोधिन सुरु गरिन्छ, जसमा "Tell me about yourself" होइन भनेर यसरी क्वेसन सोधिन्छ। तपाईँको बारेमा केही कुराहरू बताउनुहोस् अथवा "Give me your short introduction" होइन, तपाईँको परिचय दिनुहोस्, "Introduce yourself" भन्ने यस प्रकारको क्वेसनहरू तपाईँले ध्यान दिएर जानुपर्ने हुन्छ। तपाईँले यसरी चाहिँ आफ्नो परिचय दिन सक्नुहुन्छ। Good morning, thank you for this opportunity to introduce myself. My name is Samuel Chemjong and I live in Hetauda, Nepal, and I am 20 years old. I am single and my education is 12 pass. I have 3 years of work experience as a housekeeping worker in Dubai, Four Season Hotel. Now still I am working as a waiter in Divine Hotel in Kathmandu since 2023. I have done a 6 month basic computer course. There are 5 members in my family. Thank you भनेर यसरी आफ्नो अङ्ग्रेजीबाट परिचय दिन सक्ने भएर मात्र जानुहोला। सो सबभन्दा पहिला गुड मर्निङ भन्नुहोला। बिहानको समय छ भने, दिउँसोको समय छ भने गुड आफ्टरनुन, बेलुका छ भने गुड इभिनिङ भन्नुहोला। धन्यवाद छ मलाई यो समयको दिन, यो अवसरको लागि होइन, धन्यवाद छ। यो मेरो मलाई चाहिँ होइन शुभ प्रभात, आफ्नो परिचय दिनको लागि, मेरो आफ्नो परिचय दिनको लागि यो अवसरको लागि धन्यवाद। Thank you for this opportunity to introduce myself भन्नुहोला। My name is Samuel Chemjong Limbu. I live in Hetauda, Nepal अथवा I live in Kathmandu, Nepal. सबभन्दा पहिला तपाईँको ठेगाना र तपाईँको नाम, पुरा नाम बताउनु होला, officially name. I am 20 years old, कति वर्ष पुग्नुभयो। I am single, यदि तपाईँ एकल हुनुहुन्छ भने सिङ्गल बताउनुहोस्, म्यारिड हुनुहुन्छ भने I am married भन्नुहोला। अनि त्यसपछि education, my education is 12 pass, मेरो शिक्षा भनेको 12 पास हो। I have 3 years of work experience as a housekeeping worker in Dubai Four Season Hotel. मसँग चाहिँ 3 वर्षको हाउसकिपिङको रूपमा दुबई फोर सेसन होटलमा काम गरेको अनुभव छ भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। त्यो तपाईँले विदेशमा नै काम गरेको हुनुपर्छ भन्ने छैन। तपाईँ यदि नेपालमा नै कुनै काममा अगाडि काम गर्नुभएको छ भने त्यही कामको तपाईँले एक्सपिरियन्स बताउँदा पनि हुन्छ। I have 3 years of work experience as यहाँनिर मैले हाउसकिपिङ राखेको छु। एज अ पछि तपाईँले आफ्नो पोजिसन राख्नुहोला। हाउसकिपिङ वर्कर इन दुबई, कहाँ, कुन ठाउँमा होइन, फोर सेसन होटलमा मैले हाउसकिपिङको रूपमा 3 वर्ष काम गरेको छु भनेर बताउनु होला। यसमा तपाईँले यो डमी मात्र हो, तपाईँले आफ्नो हिसाबले राख्नुहोला। तपाईँ नेपालमा मात्र होइन, तपाईँले होइन विदेशमा कुनै ठाउँमा विदेशमा हुनुहुन्छ भने त्यहाँबाट तपाईँले युरोपको लागि अथवा अफिस बोयको लागि काममा एप्लाई गर्नुभएको छ भने त्यहाँ तपाईँले काम गरिराख्नु भएको छ भने चाहिँ now still I am working as a waiter in Divine Hotel in होइन, अब कुन कम्पनीमा कुन देशमा काम गर्दै हुनुहुन्छ, सिन्स 2023 कहिलेबाट, त्यो आफ्नो हिसाबले यसरी राख्नु होला तपाईँ यदि काम गरिराख्नु भएको छ भने। त्यसपछि काम साथसाथै तपाईँले कुनै पनि ट्रेनिङहरू गर्नुभएको छ भने I have done a 6 month basic computer course, I have done a 6 month advance package computer course, I have done a होइन 6 मन्थ बारिस्टा ट्रेनिङ भनेर यस हिसाबले राख्नुहोला। र कतिजना परिवारको सदस्य हुनुहुन्छ, there are 5 members in my family, thank you भनेर यसरी छोटकरीमा आफ्नो परिचय तपाईँले चाहिँ दिनुपर्ने हुन्छ। यसरी तपाईँले आफ्नो परिचय दिनुहोला। तपाईँले चाहिँ यति यो भन्नलाई अप्ठ्यारो लाग्छ भने यो "Thank you for this opportunity to introduce myself" नराख्नु होला। डाइरेक्ट "Good morning, my name is"बाट तपाईँले स्टार्ट पनि गर्न सक्नुहुनेछ। अब यसलाई तपाईँले चाहिँ छुट्याएर पनि हेर्न सक्नुहुन्छ। यसबाट पनि तपाईँको क्वेसन बन्छ। तपाईँलाई कसैले एकैचोटिमा यसरी तपाईँलाई आफ्नो परिचय दिन भनेर सोध्छन्, होइन? कसैले यसरी तपाईँले एक एक गरी "What is your name? How old are you? Where do you live? What is your experience?" भनेर सोध्यो भने तपाईँले यस आफ्नो आफ्नो कुराहरू यहाँनिर चाहिँ my name is, होइन, my name Samuel Chemjong, I live in Hetauda, Nepal, आफ्नो हिसाबले त्यसरी एक एक तरिकाले सोध्यो भने तपाईँले आफ्नो हिसाबले भन्नुहोला। त्यसपछि तपाईँको चाहिँ अर्को भनेको तपाईँको चाहिँ अफिस बोयको जब इन्टरभ्यूमा सोधिने तपाईँलाई महत्त्वपूर्ण क्वेसन भनेको "Why do you want to this job?" तपाईँले यो जब किन चाहनुभयो? अथवा तपाईँको चाहिँ "Why do want to, होइन, work as a office boy?" Office बोयको रूपमा तपाईँ किन काम गर्न चाहनुहुन्छ? "Why do you choose this job?" तपाईँले यो जब किन छान्नुभयो भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँले यसरी बताउनु पर्ने हुन्छ, "Because I want to work in a good company where I can use my skills and support the office team" भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। किनभने म राम्रो कम्पनीमा काम गर्न चाहन्छु जहाँ मैले आफ्नो सिप प्रयोग गरेर अफिस टिमलाई सहयोग गर्न सक्छु भनेर तपाईँले यसरी बताइदिनु होला। 3 नम्बरमा, "What are your main duties as an office boy?" तपाईँको अफिस बोयको रूपमा तपाईँको मुख्य कार्यहरू के के हो त, दायित्वहरू के के हो भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँको चाहिँ, होइन, जुनसुकै पोजिसनमा गए पनि त्यसको तपाईँलाई चाहिँ काम र कर्तव्यहरू चाहिँ थाहा हुनुपर्ने हुन्छ। जस्तै cleaning, arranging office, serving tea, coffee, delivering documents and helping staff are the main duties as an office boy भनेर भन्न सक्नुहुन्छ। सफा गर्ने, अफिस मिलाउने, चिया कफी सर्भ गर्ने, कागजात पुर्याउने र स्टाफलाई सहयोग गर्ने भनेर तपाईँले यसरी आफ्नो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज भन्न सक्नुहुन्छ। 4 नम्बरमा, "Do you have any experience in this job?" भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। एकदम यो चाहिँ 100मा 100% आउने तपाईँलाई क्वेसन हो। यो सम्बन्धी कुनै पनि तपाईँलाई कामको अनुभव छ त अथवा "What is your job experience? Tell me about your experience" भनेर तपाईँले यसरी आफ्नो एक्सपिरियन्स, अनुभवको बारेमा क्वेसन सोधिन्छ, होइन? जस्तै तपाईँको चाहिँ आफ्नो नाम, तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ Mister Samuel, do you have any job experience related to this job अथवा रिलेटेड अफिस बोय भनेर तपाईँले यसरी क्वेसन सोध्यो भने "Yes, I have work as an office boy before and know the responsibilities well" भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। हो, मैले यसअघि अफिस बोयको रूपमा काम गरेको छु र जिम्मेवारीहरू पनि राम्रोसँग जान्दछु। "Yes, I have work as an office boy before and know the responsibilities well" भन्नु होला। अथवा यसमा तपाईँले सजिलोसँगले चाहिँ तपाईँले आफ्नो वर्क एक्सपिरियन्समा तपाईँले चाहिँ "Yes, I have work experience as a office boy in Dubai in dot dot company", अब आफ्नो कम्पनी तपाईँले त्यहाँनिर राख्न सक्नुहुन्छ, त्यसरी बताउनु होला। अथवा 5 नम्बरमा तपाईँले अर्को क्वेसन भनेको चाहिँ "How do you serve tea, coffee to staff or guest?" भनेर तपाईँले यसरी क्वेसन सोधिन्छ। तपाईँको चाहिँ स्टाफलाई अथवा तपाईँले गेस्टहरूलाई चाहिँ तपाईँको चाहिँ कसरी तपाईँले आफूले चाहिँ चियाहरू, कफीहरू सर्भ गर्नुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोध्यो भने तपाईँले यसरी बताउनु पर्ने हुन्छ, "I serve with a smile, politely and carefully without making a mess." म मुस्कानसहित नम्रतापूर्वक र ध्यानपूर्वक, होइन, सर्भ गर्छु भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। "I serve with a smile, politely and carefully" मात्र भन्दा पनि हुन्छ। अर्को भनेको तपाईँको 6 नम्बरमा, "How do you manage cleaning work?" भनेको तपाईँले आफ्नो काम गर्ने, होइन, कामहरू चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ, आफ्नो कामको व्यवस्थापन कसरी गर्नुहुन्छ, तपाईँले यसरी बताउनु पर्ने हुन्छ। "I clean daily, keep things in order and make sure everything looks neat." म दैनिक सफा गर्छु, सामानलाई मिलाएर राख्छु र सबै कुरा सफा देखिने बनाउँछु भनेर तपाईँले भन्नुहोला। 7 नम्बरमा, "What will you do if a guest comes to the office?" गेस्टहरू, होइन, अफिसमा आएको बेलामा, ग्राहकहरू, गेस्टहरू, पाहुनाहरू अफिसमा आएको बेलामा तपाईँले के गर्नुहुन्छ? "What will you do if a guest comes to the office?" तपाईँले यसरी बताउनुहोला, "I will greet them politely, offer water or tea and inform the staff." म यो भनेको चाहिँ म विनम्रतापूर्वक स्वागत गर्छु, पानी वा चिया दिन्छु र स्टाफलाई जानकारी दिन्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। त्यसपछि 8 नम्बरमा how do you handle confidential documents भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँको चाहिँ महत्त्वपूर्ण डकुमेन्टहरू, कागजातहरू तपाईँले चाहिँ होइन कसरी चाहिँ त्यसलाई चाहिँ तपाईँले कागजातहरूलाई कसरी ह्यान्डल गर्नुहुन्छ भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले चाहिँ यसरी बताउनु पर्ने हुन्छ, I keep them safe, deliver only to the right person and never share information. म ती कागजात सुरक्षित राख्छु र सही व्यक्तिलाई मात्र दिन्छु र जानकारी कहिले साझेदारी गर्दिनँ भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। I keep them safe, delivery only to the right person and never share information. 9 नम्बरमा are you comfortable with multitask होइन टास्किङ? तपाईँ मल्टिटास्किङ भनेको तपाईँको चाहिँ धेरै प्रकारको कामहरू गर्नको लागि कि तपाईँ चाहिँ गर्न सक्नुहुन्छ त? धेरै प्रकारको कामहरू तपाईँको मल्टिटास्क गर्नुपर्ने हुन्छ अफिस बोयमा। तपाईँले चाहिँ yes, I can manage cleaning, serving and delivering documents together भनेर तपाईँले यसरी भन्नुहोला। हो, म सफा गर्ने, सर्भ गर्ने र कागजात पुर्याउने काम एकैसाथ गर्न सक्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। 10 नम्बरमा how do you behave with staff and visitors? तपाईँले भिजिटरहरूलाई, स्टाफलाई चाहिँ तपाईँले कसरी चाहिँ बिहेभ गर्नुहुन्छ, तपाईँले कसरी चाहिँ होइन व्यवहार गर्नुहुन्छ त? तपाईँले यसरी बताउनु होला, I behave politely, respectfully and always with good manners. म स्टाफ र आगन्तुकहरूसँग विनम्र, आदरपूर्वक र राम्रोसँग व्यवहार गर्छु भनेर तपाईँले यसरी बताउनु होला। 11 नम्बरमा what will you do if you make a mistake? तपाईँले यदि मिस्टेक गर्नुभयो भने के गर्नुहुन्छ त? गल्ती गरिहाल्नुभयो भने तपाईँले के गर्नुहुन्छ त? यसरी बताइदिनु होला। I will admit it, say sorry and quickly correct it. म गल्ती स्वीकार्छु, माफी माग्छु र तुरुन्तै सुधार्छु। I will admit it, say sorry and quickly correct भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। 12 नम्बरमा can you handle office equipment like photocopy printer or fax भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। के तपाईँले चाहिँ अफिसको तपाईँको चाहिँ इक्विपमेन्टहरू, सामग्रीहरू जस्तै फोटोकपी मेसिन, प्रिन्टर मेसिनहरू, फ्याक्स मेसिनहरू तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ त? तपाईँले यसरी बताउनु पर्ने हुन्छ। Yes, I know the basics and can operate them if needed. हो, मलाई आधारभूत कुराहरू थाहा छ र आवश्यक परेमा चलाउन सक्छु भनेर तपाईँले यसरी भन्नुहोला। अब तपाईँले चाहिँ मेरो वेबसाइटमा भिजिट गरेर यी कुराहरू तपाईँले लेखेको पाउनुहुन्छ। त्यहाँबाट तपाईँले चाहिँ पिडिएफहरू पाउनुहुन्छ। डिस्क्रिप्सनमा रहेको छ वेबसाइट, तपाईँले गएर पढ्न सक्नुहुन्छ। अर्को नम्बरमा तपाईँलाई 13 नम्बरमा what will you do if a staff members ask for urgent help? यदि स्टाफ मेम्बरले चाहिँ तपाईँलाई चाहिँ तुरुन्त सहयोगको लागि तपाईँलाई भन्यो भने के गर्नुहुन्छ तपाईँ? I will stop other work and help them immediately. म अरू गरिरहेको कामहरू बन्द गर्छु र रोकेर तुरुन्तै हेल्प गर्छु, सहयोग गर्छु। 14 नम्बरमा how do you keep yourself organize? तपाईँले आफैलाई कसरी व्यवस्थित राख्नुहुन्छ त? तपाईँले यसरी बताउनु पर्ने हुन्छ। I follow a routine, make a list of task and finish them on time. म नियमित तालिका पालना गर्छु र कामको सूची बनाउँछु र समयमा नै पुरा गर्छु भनिदिनु होला। 15 नम्बरमा do you prefer to work alone or in a team भनेको चाहिँ तपाईँको चाहिँ तपाईँ एक्लै अथवा टिममा काम गर्न मन पराउनुहुन्छ, एक्लै काम गर्न मन पराउनुहुन्छ कि तपाईँ टिममा काम गर्न मन पराउनुहुन्छ, समूहमा काम गर्न मन पराउनुहुन्छ भनेर तपाईँले यसरी सोधेको। यसमा चाहिँ म दुवै होइन, दुवैसँग आवश्यक परेको खण्डमा म काम गर्न सक्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। I am happy to work both ways but I prefer team work. होइन, म दुवै तरिकामा काम गर्न खुसी हुन्छु तर टिम वर्क मनपर्छ भनेर भन्नुहोला। 16 नम्बरमा, 16 नम्बरमा how do you manage time in office work? तपाईँले आफ्नो समय चाहिँ कसरी मिलाउनुहुन्छ कामको समयमा, होइन, कसरी आफ्नो समयलाई व्यवस्थापन गर्नुहुन्छ, तपाईँले यसरी बताउनु पर्ने हुन्छ। I start early, do important task first and complete work on time. म चाँडै सुरु गर्छु, महत्त्वपूर्ण काम पहिले गर्छु र समयमा पुरा गर्छु भनिदिनु होला। 17 नम्बरमा what will you do if a guest is angry अथवा if a guest complain you पनि भनेर तपाईँले भन्न सकिन्छ।
तपाईँलाई होइन गेस्टले अथवा तपाईँको आगन्तुकहरूले चाहिँ पाहुनाहरू रिसाएको खण्डमा तपाईँले के गर्नुहुन्छ अथवा पाहुनाले गेस्टले तपाईँलाई कम्प्लेन गर्यो भने के गर्नुहुन्छ, तपाईँले यसरी बताउनु पर्ने हुन्छ। I will stay calm, listen politely and try to help them भनिदिनु होला। म शान्त रहन्छु, विनम्रतापूर्वक सुन्छु र सहयोग गर्न प्रयास गर्छु भनिदिनु होला। 18 नम्बरमा how do you make sure office looks neat and tidy? तपाईँले चाहिँ अफिस चाहिँ तपाईँको चाहिँ एकदम सही र सटिक सफा र होइन तपाईँको चाहिँ निट एन्ड क्लिन छ भनेर तपाईँले कसरी सुनिश्चित गर्नुहुन्छ त? तपाईँले यसरी बताउनु होला। By regular cleaning, arranging furniture and keeping everything in place भनेर तपाईँले यसरी बताउनु होला। नियमित सफा गरेर फर्निचर मिलाएर सबै कुरा ठाउँमा राखेर भनेर तपाईँले यसरी बताउनु होला। अर्को इम्पोर्टेन्ट क्वेसन आयो 19 नम्बरमा, why should we hire you? तपाईँलाई हामीले किन यो काममा छनौट गर्ने त, तपाईँलाई हामीले किन लिने त? Because I am honest, hard working and I will do my duties responsibly. Because I am honest, hard working and I will do my duties responsibly भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। किनभने म इमान्दार, मेहनती छु र आफ्नो जिम्मेवारी होइन पुरा गर्छु भनेर तपाईँले यसरी बताउनु होला। 20 नम्बरमा यो चाहिँ लास्ट क्वेसन रहेको छ आजको यो भिडियोको अफिस बोयको, what is your salary expectation? तपाईँले चाहिँ तलबको एक्सपेक्टेसन कति छ, तपाईँले चाहिँ कति आशा गर्नुभएको छ होइन? तपाईँले यसरी बताउनु होला, I am open to company rules but I expect a fair salary of my work भनेको चाहिँ म कम्पनीको नियमअनुसार तयार छु तर मेरो काम अनुसार उचित तलब चाहन्छु भनेर तपाईँले यसरी आफ्नो बताउन सक्नुहुनेछ। अब यो 20वटा तपाईँले अफिस बोयको क्वेसन एन्सरहरू तपाईँले चाहिँ राम्रोसँग यो हेरेर यसमध्ये तपाईँलाई यो सबै नै आउँछ भन्ने छैन, तपाईँको यसमध्ये मुख्य प्राय चाहिँ आउँछ तपाईँको। यसमध्ये अरू तपाईँ ग्रेटेस्ट स्ट्रेन्थ्सहरू छुटेको छ, त्यसको लागि तपाईँले चाहिँ हाम्रो अरू भिडियोहरू पनि हेर्नुपर्ने हुन्छ युरोपको लागि होइन। त्यसपछि जब इन्टरभ्यूको पहिलोचोटि जाँदै हुनुहुन्छ त्यो क्वेसन भिडियोहरू त्यो हेर्नुभयो भने तपाईँलाई अझै मात्रामा पास गर्नको लागि मद्दत पुग्नेछ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।